शंखेकिराले कृषकको बालीनाली नष्ट गर्न थालेपछि पाल्पाको रामपुर नगरपालिकाले खरिद गरी व्यवस्थापन कार्य सुरु गरेको छ। जिल्लास्थित कृषि प्राविधिकको सल्लाहमा नगरपालिकाले प्रति किलो 25 रुपैयाँमा शंखेकिरा धमाधम किनिरहेको हो।
यो शंखेकिराले यहाँका किसान दाजुभाइ तथा दिदीबहिनीहरूको तरकारी खेती र पशु चौपायाहरूमा असाध्यै हानि पुर्याएको हुनाले यसको रोकथामको लागि गत वर्ष हामीले किसानहरूको चाहिँ जनगुनासो आइसकेपछि सम्पूर्ण मान्छेलाई एउटा आह्वान गऱ्यौँ र त्यहाँबाट निस्केका ती शङ्खे किरालाई वार्डले खरिद गरिदिने चाहिँ हाम्रो यो वार्ड समितिको निर्णयअनुसार हामीले खरिद गरेका छौँ।
नगरपालिकाले अहिलेसम्म 2 टन भन्दा बढी शंखेकिरा संकलन गरेको छ। गत वर्ष पनि नियन्त्रणका लागि आफ्ना खेत तथा घरबारी वरिपरि शंखेकिरा मार्न नुन वितरण गरेको थियो, तर नुन छर्किँदा दुर्गन्ध फैलिनुका साथै व्यवस्थापन नभएकाले खरिद प्रक्रिया सुरु गरी व्यवस्थापन गर्ने निर्णय गरेको नगरपालिकाले जनाएको छ।
वास्तवमा हामीले एक हप्ताको समयलाई दिन खोजेका थियौँ, तर अहिले शंखेकिरा यति धेरै आयो कि अब हामीले 25,000मा 8,000 रुपियाँ चाहिँ सरसफाइ अन्तर्गत र बाँकी पैसा चाहिँ शंखेकिरा व्यवस्थापनका निम्ति भनेर वार्ड समितिको बैठक निर्णय गरेका थियौँ, तर त्यसले चाहिँ नपुग्ने भयो। अहिले अध्यक्षज्यूले नगरपालिकासित पनि माग गर्नुभएको छ, सालाखाला 1 लाखको जतिको चाहिँ यो अहिलेको स्थितिमा आउँदाखेरि 1 लाख जति खर्च हुन्छ भन्ने हामीलाई लागेको छ।
ओडाले एक हप्ताको लागि विपद व्यवस्थापन कोष मार्फत अभियान सञ्चालन गरेको छ। यसबाट कृषकहरू उत्साहित देखिएका छन्।
किसानहरूको अब आफ्नो आय आर्जन गर्न भनेर गइरहेकोलाई खतमै पारिरहेको छ। यसलाई अब नगरपालिकाले पनि पोहोर साल पनि नुन बाँड्ने, अहिले पनि 25 रुपियाँ किलाको दरले हाम्रो वार्डले खरिदिने व्यवस्था पनि गरेको छ। यो सराहनीय छ, तर पुरै मात्रामा निर्मूलै भइसकेको छैन। अब जहाँसम्म नगरपालिका र किसानहरूको पनि सबैको तदारुकता भएर राम्रोसँग भइरह्यो भने यो निर्मूल पक्कै पनि हुन्छ भन्ने आशा लिएको।
रामपुर नगरपालिकाको वार्ड नम्बर 6 र 7 मा किसानबारी, विजयपुर, भुल्टार, प्याकलुक, तालपोखरी, तिलकपुर, डल्ले चौतारी लगायतका स्थानमा शंखेकिराको प्रकोप बढ्दै गएको छ। ओडाले चालेको यस अभियानमा सबै सहभागी हुन नगरपालिकाले आग्रह समेत गरेको छ। प्रकाश नेपाल, पाल्पा।